बनाउने हो क्या?
गीत बनाउनु भयो, पाउनु भयो।
हेलो, आज हामी रानी महलको यात्रा तय गर्दैछौँ।
नमस्ते नमस्ते, जल्पादेवी न्युजमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामी माथागढी गाउँपालिका 8बाट चाहिँ हामी चाहिँ रानीमहल जाने चाहिँ तयारीमा छौँ। हाम्रो युट्युब च्यानलमा यो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
हाम्रो यात्रा चाहिँ माथागढी गाउँपालिका 8को चाहिँ ताकातुङबाट सुरु हुनेछ है त।
ल सर, कहाँको यात्रा हो यो?
ल, हामी पिकनिक जाँदै।
ए ल, रानी महलको, ल ठिक छ, ठिक छ।
हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। ताकातुङबाट उकालो चढेर हामीले यात्रा गर्दैछौँ भने मासतिर रहेको पहाडले चाहिँ हामीलाई एकछिन आनन्द दिइरहेको थियो।
नाच्दै गाउँदै गर्ने हो रमाइलो, माया गर्छु म। झिम झिम सानो नाचिँदा परेली भुतुकै हुन्छु म। झिम झिम सानो नाचिँदा परेली भुतुकै हुन्छु म।
आज हामी
यतिखेर भने सामान राख्ने तर्फ भइरहेको छ।
घुम्नलाई देव सरलाई रानी चाहिँ खोज्नलाई माया जाल बुन्छु म।
तपाईँको सिटको अगाडि रहेको बमन पोलिथिनमा भोमिट गर्नुहोला। तपाईँलाई बाटोमा दिसा पिसाब लाग्यो भने कृपया गाडी रोक्न लगाउनु होला। पिरती रेटियो, पिरती रेटियो, घुम्न आउँदा पियारी भेटियो, माया जाल बुन्छु म। झिम झिम सानो नाचिमका परेली भुतुकै हुन्छु म। झिम झिम सानो नाचिमका परेली भुतुकै हुन्छु म।
अब भने हामी माथागढी 8 बहादुरपुरबाट रानी महलतर्फको यात्रा अघि बढ्छ। हामी हिँड्ने क्रममा अहिले भने झल्पाबाट देखिएको हिम श्रृङ्खला हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ भने हाम्रो यात्रा भने अब निरन्तर रानीमहलतर्फ अगाडि बढ्नेछ। पछाडि बसेर मादल आफैले बजाएर गीत गाउनुभएको देव सरको केही रोमान्टिक कुराहरूले पनि सबैलाई एक अर्कामा आकर्षक गरिरहेको थियो।
यो नानीले के राम्रो नाचेको, के राम्रो नाचेको, एउटा कम्मर देखाउन बाँचेको, माया झिम झिम सानो नाचेको परेली भुतुकै हुन्छु म। ए माया लाउनेले, लौ माया लाउनेले, नलाउ माया बिचैमा छोडिदिने, माया जाल बुन्छु म। झिम झिम सानो नाचिँदा परेली भुतुकै हुन्छु म।
आज हामी के अरे बहादुरपुरबाट आएको घुम्नलाई, देव सरलाई रानी चाहिँ खोज्नलाई माया जाल बुन्छु म। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिमका परेली।
यात्राको क्रममा अहिले भने हामी आर्य भन्ज्याङ आएका छौँ र केही सामान लिने तर्खरमा छौँ।
यतिखेर भने हामीले सामान किन्ने तर्खरमा छौँ। यतिखेर भने यहाँ म्याडमहरूले सामान किनेर तयारीमा छ। अब हामी चाहिँ जाने तयारीमा छौँ है।
हामी भने अहिले रानीमहल आइपुगेका छौँ। के कस्तो लाग्छ हाम्रो सरबाट प्रतिक्रिया जाओस् न।
एकदम यात्रा रमाइलो भएको छ, राम्रै छ। म चाहिँ फर्स्टचोटि आएको, अझै पनि हेर्नै बाँकी छ। भर्खर हामी झरेका छौँ, बाँकी चाहिँ हामी अब देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला।
रानी बिनाको राजाहरू हामी रानीमहल हेर्नको लागि आइपुगेका छौँ र हाम्रो खानपिन पारी भएको कारणले हाम्रो क्षेत्रतर्फ अगाडि बढ्यौँ। हामी अवलोकन गर्दै जाँदाखेरि नदीको बीच भागमा कसरी डुङ्गामा चढेर यात्रा गर्ने रहेछन् भन्ने कुरा पनि हामीले अवलोकन गर्न पनि पाएका थियौँ।
बाइक गाडी लग्नु मिल्छ?
कहाँ जाने होला?
हामी सबैहरू रानीमहल अवलोकन गर्नुका साथै पिकनिक पनि आएका थियौँ। पिकनिकको लागि सामान ओसार पसार भने विष्णु दिदी लगायत सम्पूर्ण सिस्टरहरूले अगाडितर्फ लग्नु भएको थियो भने
फेरि।
खानपिनलाई सुनमा सुगन्ध थप्नको लागि वडा अध्यक्षज्यू र जेत्त सरले भने भरपुर मिठो बनाउनको लागि सरिस हुनुभयो।
महानुभावहरू, हाम्रो प्याज फ्राई हुँदैछ। हाम्रो सर एकदम तम कसिएर लाग्नु भएको।
यसो अलिअलि टाढा फोटो खिच्नु पऱ्यो कि।
त्यो त
ल बा, कसले पकाउँछ बाउ छोराले कसले मिठो बनाउने कि चिनी हालो हो कि पिरो एकदम?
पिरो हाल्दै हुन्छ यार।
जेत सर कतिको सहज भइरहेछ तपाईँलाई? होइन वडा अध्यक्ष ज्यू यहाँ हुनुहुन्छ के अरे ह्यान्डसम मान्छे भनेपछि सहयोग चाहिँ बेपत्ता भइरहेछ अरूले हेरेर है। राजेश सर के भन्नुहुन्छ?
धेरै गाह्रो पनि छ, सजिलो पनि छ, धेरै घाम भइरहेछ यहाँ,
ह्यान्डसम मान्छे टेन्सन गर्ने नै, यहाँ हेर्नुहोस्।
घाम भइरहेछ, कति पर्छ भन्ने कुरो हो।
दिलीप सर के छ हजुर? ए सुमन सर के छ?
बिचबिचमा हाम्रो रमाइलोसँग परिकारहरू बन्दै थियो, तर बोल्ने क्रममा कसैसँग त्रुटि भएकोमा क्षमा माग्न पनि चाहन्छौँ।
हाम्रो जाल्पादेवी न्युजलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। युवा टोलीहरू यतिखेर यहाँ हुनुहुन्छ। अब हाम्रो भने पाक्ने तयारीमा छ। अब एकैछिनपछि हामी खानको लागि अगाडि बढ्नेछौँ। मादल हाम्रो नेपालको नम्बर 0मा पर्छ। तपाईँ अब छोडेर जाँदा केही भन्न छ कि?
कति रुपियाँ हो र इन्टरभ्यू दियो?
अब तपाईँ त छोडेर जाँदै हुन्छ जाल्पाबाट, अब एकचोटि काठमाडौँ पुग्न, काठमाडौँ जाने हो।
राम्री केटी चाहिएको छ छेउछेउमा।
मलाई लट्ठै बनायो झिमझिम परेलीले।
यहाँबाट अगाडि सरेछिन् चमेली सिस्टर भोमिटिङ
गरेछिन् तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
अगाडि
सरेछिन् चमेली सिस्टर भोमिट गरेछिन् तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै